त्यो उहाँहरूले पाएको लाइसेन्सको कानुन मुताबिक काम गरेको छु, त्यहाँदेखि बेठ्याइ काम गरेको छुइनँ, अरस्त परस्त एक सुता पनि चलेको छुइनँ। अनि त्यही कानुनमा जति छ त्यति मात्रै मैले इम्प्लिमेन्ट गर्न चाहेको छु र उहाँहरू जहीँ पनि जाँदा हुन्छ। तर किन आफ्नै दाजुभाइमा किन कोर्ट कचहरी किन बेकार लडाइँ झगडा गरिबस्नु? भेरी सिम्पल कुरा, अब उहाँले चलाउन सकेको छैन त फर्काइदिनुहोस् त भइगयो, होइन ल भन्नुहोस् त। र हेर्नुहोस् त पछि उहाँहरू जसले पनि गरेको छ नि, हेर्नुहोस् भोलि पर्सि जिएसटीको बिल आउँदा उहाँलाई चाल पाउँछ उहाँले भोलि पर्सि। अनि जिएसटीको बिल जसले तिरेको छैन त्यसले चाहिँ हाम्रो कर खाएर जाँदैछ उहाँहरू। र म अहिले पनि आह्वान गर्छु, जसले पनि सबलेट गर्नुभएको छ तपाईँहरूले जिएसटी कसरी भर्दैछ होसियारी बस्नु होला। भोलि पर्सि जिएसटीको बिल चाहिँ तपाईँले भाडा थापेको भन्दा बेसी चाहिँ आयो भने चाहिँ आपत उहाँहरूलाई पर्छ। अनि
सरले रोलुमा भाषण गर्नुभएको थियो नि, गोली खान्छु तर सबलेट चाहिँ दिँदै दिन्न, त्यो वचनमा अहिले पनि यथावत हुनुहुन्छ।
म त अब कानुन कसले लाइसेन्स पाउने भन्ने कुरामा हेऱ्यो भने तपाईँले भनिहाल्नुभयो, एउटा त सिक्किम सब्जेक्ट हो, त्यहाँदेखि डोमिसाइल पनि थियो, एकपल्ट डोमिसाइल बनिएको छ, सिवाई छ अहिलेसम्म पनि है। सिक्किमको पर्चा ल्याउनुहोस्, आरसी दिनुहोस्, हो त्यही पनि छैन, केही पनि छैन भन्ने 26 अप्रेल 1975 देखि उताको कुनै पनि कागज दिनुहोस् हामीलाई, पुख्त कागज दिनुहोस्, उसको मेरो बाउ थियो भने चाहिँ उसको पक्का बाउको छोरा भएको प्रमाणपत्रसँग आउनुहोस्, दिन्छौँ हामी। त्यो के छ भने लाइसेन्स दिँदा उहाँहरूले सबै हाम्रो टर्म्स एन्ड कन्डिसन छ। कुनै पनि लाइसेन्स दिँदाखेरि त्यो लाइसेन्सको पछाडिपट्टि उहाँहरूले कसैले पनि साधारण तपाईँहरूको पनि गएर सिक्किमको कुनै पनि जनताले, चाहे कहीँको पनि जनता आएर, कहीँको पनि पत्रकार आएर उहाँहरूको लाइसेन्स मागेर लाइसेन्सको पछाडिको पन्ना पल्टाएर हेर्नुहोस्, त्यहाँनिर सबलेट गर्न पाइँदैन भनेर लेखिदिएकै छ।
तपाईँलाई यो इच्छा शक्ति देखाउँदाखेरि काहीँ न काहीँ पोलिटिकली तपाईँहरूलाई यसले नोक्सान त गरिरहेको छैन भन्ने एउटा अहिले चर्चा चलिरहेको छ सर। यसमा अहिले अब विभागको कुरा गर्दाखेरि अब विभागले त तपाईँलाई अहिले वर्तमानमा त साथ दिँदैछ, तर यो जुन चाहिँ सबलेट लाइसेन्सहरू छ त्यति बेला सिओआई पनि चाहिँदैन थियो, कतिखेर बनाउँदाखेरि उनीहरूले विभागको केही अधिकारीहरूले यसरी बनाउँदाखेरि त्यो रिन्यू हुँदै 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 आएको कुराहरू पनि छ। यसको लागि अब यो जति पनि डकुमेन्ट बुझाएको छैन, जस्तै यहाँ मेरोमा यो सबै हो यहाँनिर छ, उनीहरूले डकुमेन्ट जे जे चाहिन्छ, आरसी चाहिन्छ, सिओआई चाहिन्छ, सिक्किम सजिलो चाहिन्छ, यो तिनटै नभएपछि सिक्किममा लाइसेन्स बनिँदैन। तर उनीहरूले चाहिँ भोटर कार्ड, यो आधार कार्डहरू सबमिट गरेर बनाएको थिएछ, उनीहरूको चाहिँ क्यान्सल हुन्छ।
त्यसमा
विशेष काममा मुख्यमन्त्रीबाट पनि सपोर्ट छ।
त इन्फ्लक्स हेर्नुहोस्, अब हाम्रो पपुलेसन डे बाई डे घट्दै गइराखेको छ। हाम्रो जन्मदर अब हामीलाई बर्थ रेटहरू अब घटेर गइराखेको छ र त्यसो हुँदाखेरि हाम्रो पपुलेसनमा कमी हुँदै जाँदैछ र अहिले नै पनि हामी 30% जस्तो हामी लुजमा छौँ र अबको 10-15 वर्ष बादमा त्यो 50-50 होला होइन, त्यसको 10-15 बादमा 40-60 होला। त्यहाँदेखि हाम्रो मान्छेलाई आपत पर्छ त्यति बेला।
यो चाहिँ धेरै अगाडिदेखि गरिनुपर्ने थियो ताकि अहिलेसम्म चाहिँ अब यो बर्डन भएन। अब यो चाहिँ एकदमै गाह्रो परिरहेको छ सरकारलाई, विभागलाई। यो के तपाईँलाई साँच्चै अहिले गाह्रो परिरहेको छ?
बाहिर र भित्रको वृद्धि हुँदै गयो भने चाहिँ अब तलमाथि हुँदै गयो भने भोलि नमिठो अशान्ति हुन्छ। मलाई कोही बेला म यसो सम्झिन्छु, अहिले सिक्किममा शान्ति छ, बडा सबै ठिक छ, सबै अन्डर कन्ट्रोल छ है। यो देख्दा मलाई कता कता मैले यो जुन मैले यो मेरो कुरा, मेरो जुन विचार अघि अब सरकारको जुन चाहिँ विचार थियो, यो विचारलाई मैले यहाँनिर प्रस्तुत गरेर ल्याउँदाखेरि मान्छेको हुन त अब तपाईँले अघि भनिनुभयो कि अब धेरैजनाको सहयोग मलाई, सपोर्ट मलाई छ। छैन, बाउको लाइसेन्स छोराकोमा सर्दैन, बाउ मरेपछि छोराकोमा सर्दैन,
त्यतिकै त्यो रद्द भइहाल्छ।
त्यो त रद्द भइहाल्छ। छोराले नयाँ एप्लाई गर्नु पर्यो, किनकि जिउँदो मरेको मान्छेको नाममा लाइसेन्स हुँदैन नि।
अहिले मरेको मान्छेको नाममा पनि लाइसेन्स भनेपछि चल्दैछ।
छ कति ठाउँ त्यस्तो
सरले हिजो अस्ति दुई तिनवटा यो एमजी मार्गमा तपाईँले स्वयं गएर त्यो भिजिट गरेर त्यो एक टेबलले त्यो सार्वजनिक ठाउँहरूमा लागेको लट्रीहरूको हटाइदिनु भएको छ। फ्युचरमा पनि उनीहरूले त्यो सार्वजनिक ठाउँमा चाहिँ पाएन। रेगुलर चेकअपको लागि पनि तपाईँले प्रावधान केही मिलाउनु भएको छ?
होइन। यो त म अहिले त म हल्ला गर्दै हिँड्छु सबैलाई दर्शाउनुको लागि, यस्तो है भनेर सुनाउनुको लागि।
हजुर हजुर,
अनि बिचबिचमा म कसरी कुन रूपमा मान्छे पठाउँछु म त्यो मेरो प्रक्रिया त्यो नसुताउनु।
मेन पावर बढाउनुहुन्छ। त्यसपछि चाहिँ अब यो मिति पुगिसकेपछि तपाईँहरूको अब डिपार्टमेन्टको मान्छेहरू हिँड्दैछ अहिले, के यो अवधिभित्रमा कसैले आएर समर्पण गरेको केही केसेसहरू छ?
अहिलेसम्म त छैन, अहिलेसम्म त कोही पनि आउनु चाहेको छैन।
छैन।
त्यसैले गर्दा नि सिन्सियरिटी चाहिँ सबैकोमा हुनुपर्छ।
भोलि अब शरम पार्नु चाहिँ नपरोस्।
सर अब म टाइम दिइराखेको छु, आऊ म सरेन्डर गर भनेर भन्दैछु।
हजुर,
अनि उहाँहरूले भोलिन्टियरी आएर लु मैले चाहिँ सरेन्डर गरेको थिएँ र सिक्किमेको नाममा सिक्किमेको भविष्यको लागि चाहिँ मैले यो सरेन्डर गर्दैछु भन्यो भने वेल एन्ड गुड। म उहाँको त म पुरा प्रचार गरिदिन्छु, उहाँको म
प्रशंसा गर्नुहुन्छ।
पुरा प्रशंसा गर्छु, प्रचार गर्छु, म पुरा दिन्छु उहाँको नाममा म भनेर म भन्दैछु उहाँलाई म। अनि गर्नु पनि पर्छ। यो सिक्किम मेरो हो, यो सिक्किम तपाईँको हो, यो सिक्किम हाम्रो सिक्किम हो, हामीले बचाउनुपर्छ। आज पो म यो ठाउँमा छु र मैले यो मौका पाएर यो गर्दैछु है। यो अवसरमा तपाईँहरू सबै लागि पऱ्यो भने त सिक्किम बनाउनु कति बेर लाग्छ। सानो सिक्किम हो, सुरक्षासँग बस्न सक्छ। एउटा ग्रोसरी सप राखेको छ, त्यसमा मनियारी पनि दिइराखेको छ, त्यसमा स्टेसनरी पनि दिइराखेको छ, त्यसमा सब्जी बेच्नु पनि दिइराखेको छ, हो, लाइभ स्टक पनि बेच्नु दिइराखेको छ। अन्त आँखाले गएर हेर्न पऱ्यो नि त्यसको दोकान चाहिँ त्यो सबै कुरो राख्नु छ कि छैन भनेर, होइन? अनि जसले लाइसेन्स दिएको छ त्यही घरको मालिकको घरमा उसले लाइसेन्स खोलेको हो कि त्यो पनि जहाँ देखाउँछ त्यहाँ बेच्नु पऱ्यो। कहाँ त्यो मन पऱ्यो टेबल जहाँ राख्यो त्यहाँनिर बेच्दा त कहाँ पाइँदैन नि। अनि त्यति मात्रै मैले कन्ट्रोल गरेको, जतासुकै नराख बेच हो, तिमीहरूको जहाँ लाइसेन्स छ त्यहाँनिर गर। अब दोकान जति छ जम्मै किरामा दिइहाल्छ, अन्त स्पेसल जम्मै किरामा दिइहाल्छ, आफू चाहिँ एउटा कहाँको कहाँको मान्छे राखेर एउटा टेबल राखेर बेचिराख्यो भने त्यो त मिलेन नि, त्यो त होइन, त्यो त इलिगल भयो नि।
हजुर हजुर, पब्लिकले पनि राम्रो देख्दैन।
पब्लिकलाई गऱ्यो भने त भइहाल्छ भन्ने हो नि मान्छेको, यसो अहिलेको हिसाबमा हेऱ्यो भने होइन, बोल्नुपर्छ भइहाल्छ हो।
हजुर हजुर हजुर,
त्यति मात्रै होइन नि, राजनीति गर्नु, चौकीमा जानु, त्यो घुम्ने चौकीमा गएर होइन साइरन बजाएर हिँड्नु त राजनीति होइन नि, होइन। यहाँनिर त नयाँ नयाँ आयाम दिन पर्यो।
छाप छोडिराख्नु पऱ्यो। हजुर,
मैले पनि बेकानुनी काम गरेँ भने त म पनि, किनभने म त सबैभन्दा बेसी त कानुनले त हामी सरकारमा बस्नेलाई बाँधेको हुन्छ नि सबैभन्दा पहिला त, होइन। हामी हाम्रो कानुनदेखि माथि सरेर हामी काम गर्न सक्दैनौँ। अहिले हामीलाई 20 लाखसम्मको हामीलाई स्याङ्सन पावर दिएको छ, 20 लाख रुपियाँ एक पैसा पनि मैले स्याङ्सन गर्नु पाउँदिनँ, त्यो त कानुन हो नि। तर जसले लाइसेन्स लिएर सबलेट गरेछ उहाँहरूले चाहिँ यो चाहिँ मैले सबलेट गरेको थिएँ, अब मलाई यो लाइसेन्स चाहिँदैन, मेरो मान्छे छैन, म चलाउन सक्दिनँ, यो चाहिँ म चलाउँदिनँ र उहाँले हामीलाई सरेन्डर गर्दैछ त उहाँले सरेन्डर गरेको होइन नि, हजारौँ वर्षपछिको आफ्नो सिक्किमको जनताले उहाँले सपोर्ट गरेको थियो।
फोन नम्बर सबै जाने गरेपछि त्यस्तो केही कम्प्लेनहरू आयो सर?
आम्मामा कम्ती आउँदैन,
भनेपछि धेरै छ सर।
सहस्रै छ, सहस्रै छ।
हजुर,
अब म पालै पालो म जवाब चाहिँ दिने कोसिस गर्छु। अब अस्ति त्यहाँ पत्रकारले मेरो प्रेस मिटमा पत्रकारले भने त्यो यस्तो यस्तो खालको पनि कुरा आइरहेछ है, उहाँले आरटिआई गरेको कुराहरू कति खुसी लाग्यो मलाई क्या। कमसेकम काम हुँदैछ नि, एकदम काम, एकदम एकदम होइन।
त्यो केसमाथि काम भएछ, क्यान्सल हुन्छ हुँदैन किन उनीहरूले भन्दैछ हामीले
हेर्नुहोस्, जहाँ पनि जानुहोस्, जुनै स्टेटमा जानुहोस्, सबै स्टेटको आफ्नो आफ्नो कानुन छ है।
ल्यान्ड अफ the law.
नटेर्दा नटेर्दा त लास्टमा हामीले कानुन कारवाही गर्न कर लाग्छ र कानुन कारवाही गर्नु परेको बेलामा चाहिँ म माफी चाहन्छु अहिले नै। त्यस्तो भेटिहाल्यो र कानुन कारवाही गर्नु पऱ्यो भने उहाँहरू सायद भिक्टिम होला। फोन गर्नुहोस्, लु म सरेन्डर गर्दैछु भनेर भन्नुहोस् त, एकजनाले आएर मलाई सरेन्डर गरिदियोस् त, म पुरा उहाँको प्रचार प्रसार गर्छु। अनि उहाँलाई मैले के मद्दत गर्छु, म पुरा मद्दत गर्छु त्यो मान्छे। त्यसको त कसम खाएको छु, मैले त काम गर्नु पऱ्यो, मेरो ड्युटी पुरा गर्नु पऱ्यो, होइन भन्नुहोस् त। अनि त्यो कानुनहरू सबै सिक्किमको फाइदाको लागि, सिक्किमको सुविधाको लागि र सिक्किमको सुरक्षाको लागि बनाएको कानुनहरू हो र त्यसलाई त मैले मेन्टेन गरेर लानु पऱ्यो नि, त्यो त मेरो जिम्मेवारी हो नि।
यस्तो पहल चाहिँ विगत समयमा पनि यहाँ हाम्रो जिएमसीको टिमले गरेको थियो, तर अब त्यो कुरालाई हेरेर त्यति बेला त्यस्तो इच्छा शक्ति देखाएको थियो, 15 दिनको अल्टिमेटम दिएको थियो। यदि त्यति बेला 15 दिनभित्रमा उनीहरूले नमानेको भए, उनीहरू अवैध भए, उनीहरूको इलिगली उनीहरूले अब्टेन गरेको अथवा त्यो जग्गा अकुपाई गरेको भए, एक्सनमा आएको भए यो एउटा उदाहरण पनि बस्थ्यो, प्रेसिडेन्स पनि बस्थ्यो। र अहिलेको जुन चाहिँ भोजराज सरले गर्नुहुँदैछ, युडिडी मिनिस्टरले गरेको कुरालाई अब फत्ते हुने रहेछ भनेर हामी आश्वस्त हुन्थ्यौँ। तपाईँले त भन्नुभएको छ एक वर्षभित्रमा चाहिँ म यो सबलेट फ्री बनाउँछु भन्नुभएको छ।
हजुर,
यस्तो कुराहरू पहिला पनि पहल त भएको थियो, तर निष्कर्षमा पुगेन भन्ने एउटा जनतामा कहीँ न कहीँ एउटा विश्वास
कहाँ वर्ष दिन लाग्छ र? जनताको साथ छ भने कहाँ यस्तो वर्ष दिन लाग्दै लाग्दैन नि। सजिलो छ। अब कानुनले भनेको छ नोकरीदारले दोकान चलाउनु पाउँदैन,
सबलेट गर्नु पाउँदैन।
नोकरीदार छ भने अब अरू मेम्बरले मेम्बरको नाममा गर्नु पर्यो, अनि उहाँले सबलेट गर्नु पाउँदैन, सक्दैन नि।
भन्नुहोस्, अब यहाँबाट हामी अहिले गएर महाराष्ट्रमा गएर मुम्बईमा गएर बिजनेस गर्नु सकिन्छ? सकिँदैन नि, होइन? बिक्न गयो भने हामी यहाँ गएर हाम्रो भाइ बहिनी गएर देख्यो भने अब कता कता त्यो फास्टफुड कर्नरमा गएर मोमो बेचेको भेटिन्छ, त्यहाँ यस्तो के गर्नु केही भन्दा हुँदैन। गर्दा हाम्रो भाइ बहिनीहरू नै प्रिपेयर बस्नु पऱ्यो कि म चाहिँ अब बिजनेस गर्छु भनेर। यदि उसको मन माइन्डसेट, उसको मन सबै कुरा तयारी पारेर म चाहिँ बिजनेस गर्छु, यो काम गर्छु भनेर उहाँले चितायो भने त्यसको लागि सरकारले के चाहिँ दिनुपर्छ भन्नुहोस्, हामी तयार। हेर्नुहोस्, अब हाम्रो मान्छेलाई अहिले एकपट्टि करोड रुपियाँको बिजनेस, एकपट्टि 10,000को नोकरी हामीले कुन चाहिँ छान्छ भने चाहिँ हाम्रो मान्छेले त्यो 10,000को नोकरी छान्छ, कुदिहाल्छ त्यहाँनिर, किनकि त्यहाँ अब सजिलो छ, दुःख गर्नु पर्दैन।
10,000 कुदिहाल्छ नि त। हजुर।